धोकै धोका, सानोमा नि धोका पाइयो, उमेर सैन्जेलले धोकै पाइयो। ऊ बेलामा बाले पढ बाबु भन्थे, पढिएन। बाले भनेको मानेको भए डाक्टर पाइलोट हुन्थ्यो कि न मास्टर साहेब पो हुन्थ्यो कि।
ओहो, भक्क भएकै हो मास्टर साहब त। त्यो बेलामा पढ्ने बेलामा गुच्चा खेल्दैमा केटी जिस्काउँदैमा ठिक्क भयो, अनि बनिन्छ मास्टर साहब। ओ त्यहाँ हेर न अनुहार ठ्याक्कै बाँदरको जस्तो, झन् त्यो जुङ्गा हेर्नुपर्छ नि ठ्याक्कै च्याङ्राको जस्तो।
कि च्याङ्रा मात्र भन् कि बाँदर मात्र भन् के, दुईटा भन्न चाहिँ पाउँदिनस्।
कति फतफताको फतफताई फतफताको फतफताई, यहाँ मेरो मोबाइलमा आएको म्यासेजसम्म हट्ला भन्ने डर।
यस्तासित झगडा गर्नुभन्दा बरु पानी लिन जान्छु।
ओहो, पानी लिन जाने? त्यहाँ पानी लिन जानलाई आमा ल्याऊ भनेको चाहिँ मान्नु छैन, पर छैन पानी लिन जान, म आफै जान्छु।
तरकारी मिठो पकाएको केटी फकाएको, ल्याउ ल्याउ साइला दुई बोतल घरमै पकाएको। होइन, यो गीत गाउँदिनँ म अब अर्को गीत गाउँछु। कुन गीत गाउँ भन्दाखेरिमा के पो थियो गीत, रातो घलेकीमा हे रोदी घरमा कुमजोडी नचौला वे बेलुकीमा, लाग्छौ तिमी जुन जस्तै बोलेकी जुन जस्तै बोलेकी, देख्छु तिमीलाई मुन जस्तै ढलेकी रातो घलेकीमा। यो पनि भएन। अब के गरौँ भन्दाखेरिमा अब यहाँ एउटा सामान लुकाएको थिएँ, कता छ है, यो यहाँ राख्नुपर्छ, यसलाई यहाँ बस्नुपर्छ।
मेरो बुढी पोलेको हो।
अहिले कोही आयो भने यो दिनुपर्छ। अब कुन गीत गाउँ? बाबा के गाउँ के गाउँ के गाउँ?
ए भाइ, के गाउँमा भरे यो सर भने थाहा छैन तँलाई?
किन के भयो?
के हो भन्छ तँलाई कुरो छ?
पण्डित बाबा नमस्ते पण्डित बा।
तँलाई सुनि बाबा,
अनि के भयो पण्डित बा, के कामले आयो यहाँ?
मेरो घर बसेको छ अनि के कामले आयो भन्छ पक्का हान्नु तँलाई।
तपाईँको घर हो यो?
कसको तेरो बाउको?
अब तपाईँ पनि के भन्ने यस्तालाई, तिम्रो घर हो यो बुढा?
अनि तेरो बाउको हो त घर?
अहिले अब बाउको भन्न त बाउ सानोमा मर्या तिमीलाई थाहा छ, तिमीले गर्ने हो 13 दिनको काम। अनि अब आमा मर्या नि थाहा छ, अनि अब म एक्लो ज्यान जा बस्यो नि, किन के भयो तिमीलाई?
बल्ल बल्ल एउटा नि दान दिएको घरमा पनि एउटा आएर हन्तकाली बसेछ।
अब दानमा आएको त रहेछ नि, दाङमा आएको होइन रहेछ क्यारे?
खडा के को डाङ्ग्रो बाङ्ग्रोमा कुरो गर्छ? मेरो पुर्खौली घर हो त्यो, यो मेरो अहिलेको घर हो, पुर्खौली घर।
हो खाली गर्ने रे, खाली चाहिँ गर्दिनँ बुढा, हेर होइन, बरु मैले के के लुकाएको छु लग्ने हो लगौँ, मिलेर राखौँ तिम्रो घर लगेर।
के हो के के छ भन्छ?
हो यो एक नम्बरमा यो लाउ बुढा, यी यो
तँलाई औषधि मर्न नसक्या अर्का ज्यानमा फाँसे अरू के के
अनि यो बुढा
आया मर्नु छ तेरो हात त ठनकै भएको छ। ए ए त्यो नफाल है नफाल। ए होइन होइन, त्यो होइन, त्यो होइन।
यो पनि हो क्या होइन सबै बुढा?
ए बारे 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 आया
ए बुढा उठाउन ए।
मर्नु औषधि मर।
सर नमस्कार।
नमस्कार सर।
अनि सर आराम हो?
हजुर, आरामै। अनि
अनि के कुरा मैले सुनेको थिएँ सर, त्यो स्कुलको जुन टेन्डर छ नि, त्यो टेन्डरको लागि हजुरले पनि टेन्डर हाल्नु भएको छ अरे भन्ने मैले कुरो सुनेको थिएँ।
हजुर
के हामीलाई पनि यसो सम्झिने हो कि के गर्ने हो सर? बच्चा बच्ची पनि अहिले त एकदम भर्ना सर्ना भएर है, धेरै पहिलाको भन्दा पनि अहिले त धेरै बच्चा बच्ची आएको छन् भन्ने मैले कुरो सुनेको थिएँ सर।
हजुर हजुर।
के अब यसो हामीलाई पनि सम्झिने हो कि के गर्ने हो सर? अब यसो समाजसेवा गर्न पाएदेखि अब सबैको हितको लागि राम्रो हुन्थ्यो भन्ने विचार गरिरहेको छु।
होइन, त्यो भनेको त भइहाल्छ होइन।
के छ विचार?
अहिले चाहिँ अलि प्याक पनि छ, अहिले स्कुल पनि राम्रो छ, नयाँ स्कुल पनि बन्दैछ। अहिले चाहिँ टेन्डर अर्कैले चाहिँ लिन लागेको छ। त्यस कारणले गर्दा अहिले मैले त्यति सोचिरहेको छैन। अब पछि बसेर सल्लाह गरौँला न हामी।
अरू कुरो मलाई थाहा छैन सर, एनी how tender ल्याऊ। यदि टेन्डर भयो भने भयो, भएन भने पढाइन्छ नि शिक्षक, घन्टी बजाउने बसेला। अरू कुरो मलाई थाहा छैन, टेन्डर चाहियो। ल त म लागेँ।
मान्छे भनी गाउँको नेता रे, नेता जस्तो मान्छे भएर यस्तो शिक्षकलाई यस्तो दुर्व्यवहार गर्न हुन्छ? गाउँको नेता भएपछि त अलि आफ्नो ठाउँमा बस्नुपर्छ। टेन्डर चाहियो अरे, टेन्डर लिनलाई पनि अलि राम्रो बोल्ने ढङ्ग हुनु पर्यो। राम्रोसँग बोलेर त सरसल्लाह गरे त अलिकति मन पनि पलिन्छ नि। यस्तालाई के को टेन्डर? ए टेन्डर।
गुरुबा पनि घरतिर छन् कि छैनन्? गुरुबा भेट्न आएको। बुढा घरमै त होला नि, कहाँ जालान् र यतिखेर। ओहो बाजे नमस्कार।
नमस्ते नमस्ते, जानु पर्यो।
अब गर्नु चाहिँ केही परेन। हेर बाजे, तिमी यो पण्डित जस्तो मान्छे भएर मेरो तरुनी भएको छोरी डुलाएर हिँड्छौ त, के हो तिम्रो पारा?
तरुनी छोरी मैले डुलाएर तिम्रो अनि कसले बोल?
अनि गाउँभरि भनिरहेछन् त।
कुरा सोरा बुझ्नु छैन, त्यत्तिकै बोले आया। तिम्रो छोरीले हामीलाई तास खेल्न बोलाएपछि हामीले के गर्नु? के बाउले तास खेल्नै नआउने हो?
ए तास पनि पो खेल्छौ तिमीहरू?
तिम्रै छोरीले ल आओ आओ न बाहुन, ए मेरो पण्डित बा आएर तास खेल न भनेपछि अनि मैले के गर्नु?
अनि तिमी पण्डित भएर तास खेल्न जाने तिमी चाहिँ?
बाजे भने पूजा पाठ त ध्यान त्यति जाँदैन, के गर्नु?
पखा बाजे तिमीलाई, तिमीले मैले भनेको केही पनि नमान्ने भयौ। हुन त मेरी छोरी पनि भने मान्दिनँ त्यो लखर मौली। ठिक छ, अब नेतासँग एकचोटि कुरा गर्छु, केही हुन्छ कि पख तिमीलाई।
जाऊ तिमी कचिना।
अनि साँच्चै म त त्यो नेतालाई भेट्न जान लाग्यो। खास कुरो के हो भने यो गाउँको लफङ्गा केटाहरूलाई काममा लाउनु पर्यो के।
भन्नु नि त, कसलाई घाममा सुकाउनु पर्यो?
घाममा साममा सुकाउनु भन्दा पनि मेरी छोरी तरुनी भएकी छे, यी लफङ्गा केटाहरू मेरै छोरीको पछि पछि लाएर हिँडेका छन्। यी सबैलाई चाहिँ तिमीहरूको ठेक्कामा काममा लाऊ त।
त्यो केटाहरूलाई कसरी तलाउने त्यो म तलाइहाल्छु, तर त्यो केटाहरू पो अहिले कहाँ छन्?
कलेजको पढाइ कस्तो हुँदैछ?
राम्रै हुँदैछ।
कति राम्रै मुयाहरू यो गाउँमा पढ्न आउने भन्थे, तिमीहरू नै हो?
अनि हजुर चाहिँ को नि?
म यो गाउँको मास्टर।
नमस्कार, हामी नै हो हजुरको विद्यार्थी।
ल ल नमस्कार।
अनि यसरी बाटोमा केटी जिस्काउँदै हिँड्न लाज लाग्दैन?
अनि यति राम्रै मैया छौ, के मैले केटी जिस्काए जस्तो लाग्छ त?
माइन्ड ल्याङ्ग्वेज है।
अनि साँच्ची तपाईँ त हामीलाई पढाउन आउँछु भन्दै हुनुहुन्थ्यो त, किन नआउनु भएको?
के गर्नु अब अलिकति कामहरू पनि पर्छ, पढाइहाल्छु नि। यति राम्रो मैयाहरूलाई म पढाउँदिनँ होला त? अबदेखि पढाउन आउँछु नि म।
पढाउन आउने भए राम्ररी आउनु, नत्र मेरो दाइ डनले तपाईँलाई घाममा सुकाइदिनुहुन्छ नि फेरि।
यो तालले चाहिँ पढ्न आइएला जस्तो छैन हिँड कान्छी।
यति राम्री मुयाहरू भएर के डनको कुरा गरे? ए नानी सुन न सुन।
अम्बो सुड्डो, अ सुड्डो, के हो अन्त यहाँ बसेर बाँसुरी दिइरहेको ल? अनि के भयो भनेको घरमा खोज्यो, अनि बाउ त कहाँ गयो भनेको त यहाँ कृष्ण दिइरहेको रहेछ ल।
के गर्नु बाबु, यसो मन बहलाउन बाँसुरी बोकेर हिँडेको।
अन्त तिम्रो मन बहलाउला अन्त छोरो छैन, देख्दैन घरमा।
त भएर के गर्नु, तैँले मेरो मनको कुरा बुझ्दैनस्।
अन्त जहिले बुझेको बुझेछु, यो सुड्डो कहिले बुझ्दैन के। वास्तवमा मित बाउ एउटा कुरा सोध्छु ल, नढाँटेर देऊ ल।
सोध।
म पनि बच्चैदेखि मित बाउ मित बाउ, वास्तवमा मेरो बाउआमा मैले अहिलेसम्म देखेको छैन कि, मलाई पनि ल्याङ भइरहेछ क्या त्यही कुराले। वास्तवमा मेरो बाउआमा कहाँ छन् बा?
बाबु, तेरो बाबु आमा सबै मै हो बाबु। कुरा के भनेदेखि त सानो थिइस्,
तेरा बाआमाले तँलाई छोडेर जङ्गलमा घाँस काट्न गएका थिए। त मसँग घरमा थिइस्। तेरा बाउ भिरबाट लडेर मरे।
नरह है,
त्यसपछि तेरी आमाले बाउ लडेर मरेको देखेपछि सहन नसकेर आफूले पनि आम पारेर आत्महत्या गरे। त त्यत्रो सानो थिइस्, एउटा बाख्रो थियो, त्यो बाख्राको दुध खुवाएर तँलाई 8 महिनादेखि हुर्काए। तेरी मित आमाले पनि तँलाई धेरै माया गर्थे। हामीलाई अरू सन्तान चाहिँदैन, यही सन्तानमा पुग्छ भन्थे। त्यसलाई धेरै माया गर्थे,
नरो मित नरो
त्यसले पनि खै पछि आएर माया मारे। म त धेरै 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 भरमा बसिरहेछु। धेरै मायाले यो गाउँ छोडेर जान पनि सकेको छैन।
नरो नरो है भन्दैछु है मित म छु नि त तिम्रो, म छु मित म त लाइक नगर ल।
त्यही त नरो मेरो टाउकोमा टेक्न खोज्छस्।
होइन मित अबदेखि तिमीले जे भन्छौ लाइन गर, म त्यही गर्छु मित नरो
तेरा छेउमा दुःख नपोखु, तँलाई टेन्सन होला भनेर बारीतिर आएर यही बाँसुरीको सारमा एक्लै मन बहलाउँछु।
म नरो जा मेरो बुढा लाइन नरो है भनी भन्दैछु।
हेर्न फोन पनि काट्छ भने कस्तो रहेछ।
के छ मेरो डार्लिङ,
किन ढिलो आएको नि?
ढिलो भएन के गर्नु, मास्टर जस्तो मान्छे अलिअलि यसो पढेर आउनु पर्यो नि त।
बोल्दिनँ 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 बोल्दिनँ।
नरिसाउ न, नरिसाउनु नरिसाउ, बोल न बोल, रिसाउनु हुँदैन नि त मेरो यस्तो ज्ञानी मान्छे। जाउँ होइन उता है। ए कस्तो राम्रो रहेछ है यतातिर त।
मेरो छोरी पनि आज कहाँ गइछ? गहुँ सुकाउनु पर्यो, गहुँ सुकाउन चाहिँ बजार जाने कुरो भएन। यसपालि गहुँ पनि धेरै फलेन। यो छोरीले यति काम गर्दै पनि त हुन्थ्यो नि, लक्खर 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 गाउँ चार्नु भन्दा।
ए बा, म गरिहाल्थेँ नि,
गर्छेस् त गर्छेस्, बिहान बिहान कहाँ राखी त?
त्यो म्याराथनमा फर्स्ट हुनु पर्यो भनेर यसो एक्सर्साइज गरेर आउँदैछु धन।
म्याराथन जान्छेस् त, तँलाई घरको काम गर्नुपर्छ, बिहान बिहान लखर लखर हिँड्छेस् म्याराथन जाने त।
बा खाना भात
भात, ए तँलाई भात पनि मैले पकाएर खुवाउनु पर्ने अब?
अघिदेखि भने होइन, अस्तिदेखि भने आमा ल्याउ न आमा ल्याउ न, अहिले भात ठ्याक्क पाकिरहन्थ्यो, बाउ छोरी खाना हुन्थ्यो।
यो बुढेसकालमा मलाई कसले हेर्छ र अब? तँलाई आमा ल्याउनु पर्ने।
त्यो तल घरको माइली बसिरहेको छ त तिमीलाई नै रुँगेर जहिले सोध्या सोध्दै गर्छिन् मलाई।
सोध्छन् सोध्छन् तँलाई।
त्यही लिएर आऊ
ल ल तरकारी के खान्छेस्?
मासु के
मासु, मासु खाने अनुहार हेर नि त्यहाँ, कामसाम चाहिँ केही गर्नु पर्दैन, बिहान बिहानै कुद्नु छ मासु खाने खान्छेस् मासु।
त्यो भाले राखेको छ त।
तँलाई कामसाम गर्नु चाहिँ छैन, तँलाई खानाले चाहिँ मासु।
लु जाऊ जाऊ भित्र जाऊ पकाउ, म सुकाएर आउँछु।
ल ल यो सुकाएर तँ नि आइज, तरकारीहरू काट्नुपर्छ।
ल मिठो पकाउनु है।
होइन कोरे, त्यो मास्टर आउँदैन क्या?
क्यारम त नि अब नआएर आउँछ होला
त्यो यत्रो बेर भइसक्यो, कहाँ मऱ्यो होला, अहिलेसम्म भेटिँदैन त्यसलाई।
भने आउनु पर्ने आउँछु भन्थ्यो, क्यार्नी अब आएन भने
त्यो त्यसलाई दिने भनेको खै अहिलेसम्म आएन,
अब यो चिठी त्यसलाई दिनुपर्छ भनेको है। अब क्यार्नी हो क्यार्नी हो, त्यो आएन भने त हो जुर्लुम हुन्छ जस्तो।
बर्बादै हुने भयो। अब क्या गर्ने त भन्न त, अब यहाँ झाडीमा लुकेर हुँदैन।
क्यार्नी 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 भन्दा है अब तर म हेर जति जे गरे नि अब चाहिने जसरी हुन्छ त्यहाँ जानै पर्छ। अब त्यहाँ गएर कुटाइ खाइने खाइन्छ है, अब जसरी नि जाउँ हामी तिनीहरू कहाँ।
जान त जाने, अनि कसको घर जाने भने तैँले कहाँ जाने?
त्यो के त्यो छैन, त्यो भर्खर आएका त्यो डनको बोस छैन, त्यो बोस भन्छ हिँड्छ नि एउटा।
ए अँ त्यो जग्गु, त्यो जवल्टे गुन्डो, ए त्यसमा जाने?
अँ अँ हो हो अँ त्यस कहाँ जाने होइन।
ए ल ल जाउँ न त।
अनि चाहिने अब यो मास्टरले त्यहाँ ट्युसन पढाउँछ अरे भन्ने सुनेको थियो है।
अँ
अब त्यो अब यो दिएर पठाइदिनु हुन्थ्यो।
अँ
अब यसमा चाहिँ हाम्रो अब त्यही त अनि माया बिरिमका कुरा छन्। अब त्यो दिनुहुन्थ्यो, त्यो आएन। अब नआएपछि चाहिँ अब हामी जानुपर्छ हेर।
अँ एकछिन ल, म यसो ढाड सोझ्याउँछु, फेरि भोलि कुटो भने यहाँ ढाड भाँचिन्छ।
हो त्यो त हो है, अब त्यही नि जानु त पर्छ।
अँ
क्यार्ने क्यार्ने क्यार्ने, जाउँ
अँ जाऊ जाऊ।
जाउँ, कुटाइ खाने खाउँला।
ए खाउला खाउला ल।
फेरि त भाग्न त भाग्दैनस् नि।
अँ कहाँ भाग्नु, म दौडिन्छु मात्रै।
ओए तैँले मलाई जुर्लुम त पार्दैनस्?
ए टेन्सन नलिन, त मेरो साथी होस्, तेरो सारा मै गरिदिउँ न।
अँ
ए बढी पो भने क्या, ए मारे मारे यसले मारे, लो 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 ल जाउँ त।
बढ त बोल्छस्। जाउँ।
त्यो आएन भएको यतैबाट भएको।
मुरली बज्यो बनैमा बनैमा माया नमारे।
ए कसको यो सम्झना मेरो।
होइन ए पञ्चायत गीत गाउँदै गाउँदै कता हिँड्या तिमी?
हेर्नुहोस् आगार्जुनजी,
आगर जुन रे
अर्जुनजी भनेको के के भनेदेखि जाँदै गफ गरौँ है
हो, त्यसो भन्नु न। ल जाम। यो नक्कलीले मेरो नाक नराख्ने भई नाक। त्यो गाउँभरिका केटा मन पराउँछु भन्दै हिँड्छे, हुँदा हुँदा यो बुढोलाई मन पराउँछु पनि भन्थे।
भन्छ त नि।
ल बुढो अनिखेर आएर अहिले तिम्रो छोरो मन पराउनु थाली त्यसले। यसलाई त म ए बुढा तिमीले पो लड्यौ क्या हो?
के गरे कस्तो मान्छे